नाम पनि भनिदिनु नि त।
खै नाम भनेको?
साइना लिम्बू।
यहाँको
जुनो लिम्बू, साइनाको मम्मी।
सायरका मामी। अनि ल
खै सुकुम लिम्बू भने, सुकुम लिम्बू भनेको खै?
मामी।
नानीको ल
खै खै भनेको त नि
भोक लाग्यो र सेज भइसक्यो होला।
भोक लाग्यो।
ल मम्मीको नाम चाहिँ भनिदिउँ न त।
मेरो पुनम साम्पाङ हो।
पुनः साम्पाङ।
हजुर।
ए ल, हाम्रो हर्क साम्पाङकै नातेदार पर्नु रहेछ। पुनः ल यहाँको पनि नाम भनिदिउँ।
मेरो चाहिँ आयुष्ना साम्पाङ।
आयुष्मान साम्पाङ। ए ल, हाम्रो हर्क साम्पाङकै नातेदार।
म पनि साम्पाङ नै हो।
ए
हुन्छ क्या, हर्क साम्पाङको न्युज आएपछि ढुक्क हेरेर बस्नुहुन्छ टिभीमै के, मोबाइलमा भने टिभीमै।
ए कस्तो राम्रो आयो
हजुर,
एकदम राम्रो आएको।
भनेपछि मैले खिच्न आउने रहेछ।
हजुर, thank you, thank you.
ल
कस्तो राम्रो आएछ।
हो, ल मन पऱ्यो।
हजुर।
ल ल, जुन जुन
हजुर,
ल, ओके, thank you.
राम्रो लाग्छ त्यो चाहिँ राख्नु, बाँकी चाहिँ डिलिट है।
यहाँ भएको भन्दा अलि ठन्डा चिसो ठाउँमा घुम्न पनि धेरै ठाउँहरू छ होइन, त्यही भएर चाहिँ हजुर एकदम राम्रो।
ए त्यही कारणले चाहिँ धन्यवाद। ल ल, यहाँ हाम्रो मेयर साहबको प्रतिमा बनेको छ।
हस् हस्, हुन्छ, हस्।
यहाँ फोटो खिच्नको लागि व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यहाँ फोटो क्यामराम्यान यता छ है। ल ल, यहाँ चाहिँ हेलो हेलो, लु फोटो खिच्दै हुनुहुन्छ हो त? भ्लग गरेको नि त। ल नि त, खोइ त फोटो खिच्न बन्द? ए भ्लग गर्न थालेको, त्यही भएर चाहिँ बन्द गर्नुभयो क्या हो?
हजुर। ए, होइन होइन, भयो।
होइन? ए लु लु, मजाले खिच्नुपर्छ नि त, दामी हो।
खिचेको, धेरै खिचेको।
भयो, पुग्यो आजलाई।
हजुर हजुर।
ए ल, यहाँ पनि हो। हजुरले खिचिसक्नुभयो?
एकदम धेरै।
कस्तो लाग्यो त नि यो दामी सर।
साह्रै राम्रो, दामी।
अनि यो हाम्रो मेयर साहबको टाउको नभएकोमा पनि खिच्नुभयो तल हो?
हजुर, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त नि तर त? दामी लाग्यो।
बाई हाइफाई गरिदेऊ न त।
बाई बाई।
Hi-fi hi-fi.
कस्तो राम्रो नानी। अहिले यहाँ पुलमा छौँ र यो दर्शक पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कको जुन यो मुख्य प्रवेश मार्गमा छु र म जाँदैछु आजको अपडेटको लागि। ल अहिले ठ्याक्कै यहाँनिर म अहिले यो श्रम संस्कृति पार्कभित्र छिर्ने बित्तिकै हामी यो प्रतिमा हामी देख्न सक्छौँ र यो अहिले ठ्याक्कै प्रकृतिलाई बचाउनुपर्छ। यो विशेष गरी चाहिँ रुख बिरुवा, बोट बिरुवाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा उद्देश्य पनि यसको रहेको छ र यसको जुन सन्देश त्यही नै हो। अहिले जुन यहाँ केही मानव आकृति स्वरूप पनि जस्तो हामी देख्न सक्छौँ। अब त्यसपछि म अगाडि जाँदैछु र अगाडि यहाँनिर विभिन्न ठाउँबाट पर्यटकहरू यसरी घुम्न आउनुभएको छ र उहाँहरू एकदमै फोटो खिच्दै हुनुहुन्छ। फोटो फोटो। अहिले यो श्रमदान चौतारीभित्र चाहिँ कलर हुँदै गरेको छ, त्यस कारणले यहाँनिर प्रवेश निषेध गरिएको छ। र यहाँनिर के एउटा सूचना पनि राखिएको छ भने कृपया यो क्षेत्रभित्र फोटो नखिचिदिनु होला भन्ने यहाँनिर सूचना पनि रहेको छ। र अगाडिपट्टि अझै पनि यो यसको काम भइरहेको छ धमाधम, त्यस कारणले यो भित्र चाहिँ प्रवेश जानलाई निषेध गरिएको छ। र यहाँ आर्टिस्टहरूले प्रयोग गर्ने केही सामग्री यहीँ छोडेर जानुभएको छ। र ल अहिले यो गोर्खा चौतारी भित्र हामी प्रवेश गर्दैछौँ। गोर्खा चौतारीमा र गोर्खा चौतारीमा यति धेरै पर्यटकहरू विभिन्न ठाउँबाट घुम्नलाई आउनुभएको छ र दिन प्रतिदिन यहाँनिर अलिक फरक फरक तरिकाले हामी यहाँ फरक फरक व्यक्तिहरूको अभिव्यक्तिहरूले हामी सम्प्रेषण गर्ने कोसिस गरिरहेका हुन्छौँ। अहिले यहाँ धेरै ठाउँबाट पर्यटकहरू आउँदै हुनुहुन्छ एकदमै। ल अहिले आराधरानको परिसरमा छौँ र आराधरानभित्र यसरी विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरूको यहाँनिर हामी देख्न सक्छौँ। फोटो खिच्ने क्रम जारी नै रहेको छ धेरै विभिन्न ठाउँबाट। र यहाँ के भिक्षुहरूको पनि हामी यहाँनिर देख्न सक्छौँ, उहाँहरूको भ्रमणको लागि आउनुभएको छ। यहाँ हाम्रो दिदीबहिनीहरू ड्युटी सकेर फर्किँदै हुनुहुन्छ, ड्युटी सकेर फर्किँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूको ड्युटी। अब हामी आरा धरानको परिसरतिर हामी जाँदैछौँ र आरा धरानको परिसरमा यसरी फोटो खिच्दै हुनुहुन्छ। खिचे कस्तो रमाइलो, ल फोटो खिच्दै हुनुहुन्छ। अब हामी प्रवेश गर्दैछौँ यहाँनिर टक्कसँगले है। यो चाहिँ हाम्रो चिन्दो बाबु, यो चाहिँ किराँतीहरूको एउटा ऐतिहासिक पहिचान पनि हो।
पोस्ट गर्नु।
फोटो खिच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ, टिकटक। ल नमस्ते,
नमस्ते,
नमस्ते, हाई।
हेलो, हजुर कहाँबाट आउनुभयो?
हाई।
हामी धरानबाटै हो।
हामी धरानबाटै।
धरानबाटै।
हजुर,
अनि कतिचोटि आउनुभएको छ नि घुम्नलाई?
म त योसँग त 5 पटक भइसक्यो,
5 पटक। यहाँ चाहिँ फर्स्ट
म त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
टाइम।
हजुर
ए भनेपछि यहाँ चाहिँ धरान बाहिर रहनुहुन्थ्यो कि?
हजुर हजुर।
हजुर हजुर।
ए त्यही कारणले 5 पल्टसम्म यहाँनिर यसरी आइरहनुहुन्छ है। खास के के कुराहरू छन् हौ पाँचचोटि आउनको लागि?
होइन, मेरो चाहिँ यस्तो
हजुर।
आफ्नो रिलेटिभहरू ल्याउँदै।
अब जे होस्, अब मेरो रिलेटिभहरू लिएर पहिला हामी आइयो होइन सुरुमा आउँदाखेरि, त्यस पछाडि आमा आउनुभएको थियो, आमालाई लिएर।
ए हजुर।
अनि मेन त हर्क साम्पाङको एकदम उयो
ए
फ्यान, बिग फ्यान।
फ्यान हो, बिग फ्यान हो, त्यही भएर पनि हो, भोटर पनि हो, बिग फ्यान पनि हो।
बिग फ्यान, वाह। ए हजुर, बिग फ्यान पनि हो। ए यहाँले
त्यही भएर अनि मेरो साथीहरू आउनुहुँदा, मेरो आमाहरू आउनुहुँदा यहीँ लिएर आउनुहुन्छ, ए लिएर आउँछु। अनि आज चाहिँ मेरो बहिनीलाई लिएर आएको।
ए ए आज पनि
मेरो काकाले पनि एकदम हेर्नुहुन्छ हर्क साम्पाङको चाहिँ बिग फ्यान हो, जहिले हर्क साम्पाङ
बिग
जहिले आएर।
जिन्दाबाद।
फ्यान। अनि सहयोग पनि गर्नुभएको छ नि त यहाँ।
काठमाडौँमा क्या
अब
ए
जतिखेर चाहिँ हेर्नुहुन्छ न्युजै,
उयोमा के भन्छ, गोर्खा चौतारीको त उयो मेम्बर पनि हुनुहुन्छ नि त। अनि हजुर, अनि हेरिराख्नुहुन्छ, रात दिन हेरिराख्नुहुन्छ।
ए त्यहाँ उहाँको योगदान पनि
रात दिन त्यही।
ए त्यहाँ गोर्खा चौतारीमा के के भइरहेको छ त्यसको डेली अपडेट आइरहेको छ नि त।
हजुर, के के भइरहेछ भनेर हजुर आइरहेको छ। अनि उहाँले चाहिँ आफू मात्रै नभएर उहाँको साथीहरूलाई पनि पुरा उयो गरेर अनि यहाँ धेरै सहयोग पनि गर्नुभएको छ।
ए
काठमाडौँमा हुनुहुन्छ हाम्रो चाहिँ काका छेमाहरू, काका छेमाहरू पनि हाम्रो बिग फ्यान
ए उहाँहरूले
हजुर गर्नुहुन्छ।
नै हो, हामी दाइ नै हो नि त, त्यही भएर हुन्छ।
त्यही भएर अब यहाँले चाहिँ जस आफ्ना आफन्तहरू घुम्नको लागि आउनुभयो भने धरानमा एउटा गन्तव्य चाहिँ बनेको रहेछ होइन त यो ठाउँ
हजुर हजुर, बनेको छ एकदमै। यो त घुम्ने ठाउँ
घुम्ने ठाउँ, टुरिस्ट एरिया धरानको अहिलेको
धरानको।
जति पनि यहाँ अब धरानमा आफन्तहरू कहीँबाट आउनुहुन्छ नि, मेन
एकदम।
हजुर,
फर्स्ट चाहिँ यहाँ लिएर आउनुहुन्छ क्या जसले पनि।
यहाँ लिएर आउनुहुन्छ
म पनि यहीँ लिएर आउँछु, अरूले पनि सबैले यहीँ लिएर आइराख्नु भएको छ। मेन चाहिँ एक नम्बरमा चाहिँ यहाँ श्रम सांस्कृतिक पार्क, अनि त्यहाँ त्यसबाट मात्रै अरू चाहिँ आउँछ 2 नम्बर 3 नम्बरमा।
पार्कमा फर्स्टमा यो है।
हजुर, फर्स्टमा चाहिँ यहीँ नै हो।
हजुर। अब यहाँ बहिनी है,
हजुर,
हजुर, हामी दिदी बहिनी।
अनि दिदी बहिनी, अब बहिनी चाहिँ बाहिर भन्नाले कुन ठाउँमा बस्नुहुन्छ? विदेशमै बस्नुहुन्छ कि यहाँ नेपालमा काठमाडौँतिर बस्नुहुन्छ?
होइन, म काठमाडौँतिर बस्छु, विदेश त बस्दिनँ।
ए भनेपछि धरान चाहिँ यहाँको खास कुनै के विशेष काम थियो अथवा भेटघाट?
हजुर, भेटघाट हो, मेरो दिदीको घर हो नि त, त्यही भएर।
ए काठमाडौँतिर धरानको बारे के के सुन्नुहुन्छ?
हजुर हजुर।
धरानको बारे चाहिँ काठमाडौँतिर के के कुराहरू सुन्नुभएको छ?
त्यस्तो अब राम्रै राम्रै छ। मेरो काका पनि बिग फ्यान हो, जहिल्यै हेरिराख्नुहुन्छ क्या।
चर्चा परिचय।
हर्क साम्पाङको न्युज आएपछि ढुक्क हेरेर बस्नुहुन्छ टिभीमै के, मोबाइलमा भने टिभीमै।
ए अब धरान र काठमाडौँ चाहिँ खास के के कुरामा चाहिँ भिन्नता पाउनुभयो, फरक त्यस्तो?
के भएर
मलाई धरान र काठमाडौँको भिन्नता भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने पहिल्यैदेखि यस्तो हो,
हजुर, कुन चाहिँ राम्रो लाग्यो यहाँलाई खासमा भन्नु? हजुर,
अब धरान भनेको चाहिँ अलिकति के भन्छ एउटा सानो भएको भएर एउटै मात्रै जिल्ला, काठमाडौँ चाहिँ एकदमै ठुलो, एकदमै व्यस्त, धरानभन्दा पनि व्यस्त सहर होइन। अनि एक अर्काको मतलब नहुने, वास्ता व्यस्त नहुने, अब वल्लो घर पल्लो घर पनि के भयो कस्तो भयो यादै नहुने होइन।
थाहा नहुने
जस्तै दुख बिमार हुँदाखेरि त्यस्तो। अब धरान भनेको चाहिँ अलिक गाउँ जस्तै टाइपको, ऐँचो पैँचो सर सहयोग, वल्लो घर पल्लो, हजुर वल्लो पल्लो घरमा केही पऱ्यो भने सहयोग गर घर, अब केही पऱ्यो भने फ्याट्ट छिमेकीले हेल्प गर्न जाने, त्यस्तो त चाहिँ एकदम राम्रो लाग्छ।
सबै गाउँघर जस्तै। ए
त्यो पनि राम्रो, अनि काठमाडौँभन्दा सफा पनि है।
त्यो सफा पनि छ।
सफा पनि हो,
ए
त्यो चाहिँ मैले भन्ने धरानवासी भयो।
सफा पनि हो। मैले देखेको सबभन्दा पहिल्यैदेखि त्यही हो।
त्यही हो।
हजुर, धरानमा चाहिँ एकदमै गाउँकै टाइपको सहयोग गर घर होइन, छर छिमेकमा सबै एउटै जस्तो लाग्ने क्या।
ए भनेपछि
अनि उहाँ चाहिँ हजुर मेलमिलाप एकदमै छ, त्यो चाहिँ राम्रो, मलाई चाहिँ त्यो राम्रो लाग्छ धरान र काठमाडौँको भन्दाखेरि चाहिँ।
मेलमिलापको भावना भएको त्यो राम्रो छ है।
हजुर हजुर
ए अनि अब धरान र काठमाडौँ त अलिकति बहुचर्चित ठाउँ पनि हो, जसमा चाहिँ अब धरान सबैभन्दा अलिकति अगाडि चर्चाको शिखरमा आउँछ है।
हजुर हजुर।
अब खास चाहिँ यहाँले त्यो चर्चाको शिखर चाहिँ को कारण चाहिँ के होला?
अहिले त त्यही हो, जल्दो बल्दो हर्क साम्पाङको।
हर्क साम्पाङकै कारणले
हजुर हजुर, एकदमै फेमस भएको छ नि त बाहिर बाहिर पनि।
सामाजिक रूपले, राजनीतिक रूपले, आर्थिक हरेक क्षेत्रबाट चाहिँ हर्क साम्पाङकै कारणले चाहिँ चर्चामा छ धरान अहिले।
हजुर हजुर हजुर, अहिले चाहिँ हजुर हेर्नु न, यस्तो यस्तो कुराहरू बनाउनु भएको छ, त्योभन्दा कुराहरू अब पहिला यस्तो थिएन नि त, अहिले त अनि एकदमै लेटेस्ट भइरहेको छ नि त होइन।
हजुर हजुर
अब सबैले हेर्दाखेरि पनि राम्रो, सबैले मन पराइदिनु भएको छ, हामीले पनि मन पराएर आयौँ, त्यस्तो छ नि।
हजुर, एकदम सुन्दर छ, राम्रो छ धरान है।
हजुर हजुर हजुर।
यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो त रोमिका राई हो।
रमिका। अनि यहाँ दिदीको?
हजुर,
मेरो चाहिँ चन्द्रकला राई हो।
हामी दिदी
चन्द्रकला है।
हजुर
बहिनी।
दिदी पनि ठ्याक्कै फेस पनि ठ्याक्कै रहेछ दिदी पनि।
हजुर
चस्मा चाहिँ अलिकति कलर मिलेन, नत्र सबै
हजुर।
हजुर हजुर।
मिल्दो रहेछ। ए अनि सबै ठाउँ घुमिसक्नुभयो?
दिदी बहिनी पऱ्यो नि त, ट्विन्स भएको भए सेम लगाउँथ्यौँ, दिदी बहिनी परेकोले अलिकति फरक।
ए दिदी बहिनी। ए
हामी त भर्खर यति घुमेर फोटो खिच्दै आएको, अब उता जानु बाँकी छ।
ए अब त जानुभएको छ है।
तल उँधोपट्टि जानै बाँकी छ। हजुर।
ल हस् त है।
ए हुन्छ, हस्, धन्यवाद।
हस् हुन्छ।
ल त्यसै गरी यहाँ आरा धरान परिसरमा अन्य धेरै ठाउँबाट यसरी पर्यटकहरू चाहिँ घुम्नको लागि आउनुभएको छ। यो धरान त्यतिकै पनि सबैभन्दा पहिला निर्माण भएको धरानमा संरचनामा यही आरा धरान हो र यहाँ अहिले यसको परिसरमा छौँ र यसरी उहाँहरू चाहिँ धेरै ठाउँबाट चाहिँ पर्यटकहरू यसरी घुम्न आउनुभएको छ र उहाँसँग के धारणाहरू पनि लिने कोसिस गरौँ। उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। फोटो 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 खिच्नकै तयारी तपाईँ पनि है।
हजुर, फोटो खिच्नको लागि तयारी।
ल कतिजना आउनुहुन्छ त?
हामी 5जना आएको छौँ।
5जना छ। त्यो चाहिँ दिदीहरू, परिवारहरू।
बहिनी, हजुर बहिनी, नानीहरू, छोरीहरूसँग।
ए ल, अनि कस्तो लाग्यो त यहाँले यो पार्क?
राम्रो भएको छ। पोहोर हामी कति एक वर्ष भयो होला है?
एक वर्षपछि आउनुभएको छ।
एक वर्षपछि आएको।
ए
हामी यहीँ नजिकै हो कि हुनु त, र पनि नानीहरूलाई चाहिँ लिएर आएको।
ए नानीहरू, ए उहाँहरू घुमाउनको लागि।
आइज। हजुर, हाम्रो कान्छी छोरी भोक लाग्यो अरे, अब खानु जाने होइन।
ए ल,
हर्क साम्पाङको पार्क हेर्न आएको होइन त, हो कि होइन?
पार्क हेर्न आएको।
खै भनेको।
अहिले स्कुल छुट्टी छ होला।
हजुर, स्कुल छुट्टी छ।
ए त्यही कारणले।
हजुर,
एक वर्षपछि के के कुराहरू थपियो, के के परिवर्तन भयो?
थुप्रै चिज थप्यो, धेरै चिज नै थप्यो होइन। हामी त पोहोर वैशाख जेठमा आएको थियौँ, अनि योचोटि धेरै थपिएको छ।
हजुर, धेरै थपियो,
केही थिएन, धेरै राम्रो भएको छ नि।
धेरै राम्रो भएको छ। परिवारसँग घुम्नको लागि चाहिँ एकदम राम्रो गन्तव्य बनेको छ होइन त?
हजुर हजुर, परिवार साथीभाइ सबैसँग राम्रै छ।
ए ए ए साथीभाइहरू आफ्नो कामको व्यस्तताको कारणले धेरै लामो समयपछि ग्याप भएर आउनु भएको छ, राम्रो पाउनुभयो।
हजुर, एक्लै आउँदा पनि आनन्द छ। हजुर हजुर हजुर, हजुर, हामी नजिकै हो, आउनु त आइ नै राख्छौँ, तर पनि योपालि चाहिँ अलिक समयपछि नै आइरहेको छौँ।
ए ए ए ए ल हस्, ल ल त्यस्तै गरी।
खै हाई गरिदिएको हौ यता,
खोइ त, ल हाई, ल नाम पनि भनिदिनु नि त।
हेलो, हाई।
खै नाम भने
साइना लिम्बू।
यहाँको
जुनो लिम्बू, साइनाको मम्मी।
सायरका मामी। अनि ल
खै सुकुम लिम्बू भने, सुकुम लिम्बू भनेको खै
मम्मी।
नानीको ल
खै खै भनेको त नि
भोक लागेर शेष भइसक्यो होला।
भोक लाग्यो।
ल मम्मीको नाम चाहिँ भनिदिउँ न त।
मेरो पुनम साम्पाङ रोगु।
पुनः साम्पाङ।
हजुर ल
ए ल हाम्रो हर्क साम्पाङकै नातेदार पर्नु पुनः। ल यहाँको पनि नाम भनिदिउँ।
मेरो चाहिँ आयुष्ना साम्पाङ।
आयुष्मान साम्पाङ। ए ल हाम्रो हर्क साम्पाङकै नातेदार।
म पनि साम्पाङ नै हो।
ए ल ल मजाले घुम्नु होला।
हजुर हुन्छ।
हस् ल उहाँहरू एकदमै रमाइलो भइरहेको छ। अनि फोटो खिच्दै हुनुहुन्छ। धेरै ठाउँबाट यसरी घुम्नका लागि पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ। यो ठाउँ अत्यधिक मात्रामा पर्यटकहरूको गन्तव्य बनेको यो ठाउँ रहेको छ। अब यसपछि म गोर्खा चौतारीतर्फको जोडिन चाहन्छु। ल यो गोर्खा चौतारी ऐतिहासिक रूपमा यो पनि नेपालमा सबैभन्दा पहिला बनेको, जो चाहिँ तिनैवटा गोर्खाली समुदायहरूको संयुक्त लगानीमा निर्माण भएको यो गोर्खा चौतारी रहेको छ, जसमा ब्रिटिस, बेलायत गोर्खा, त्यसै गरी सिङ्गापुर र इन्डियन गोर्खा तिनैवटा गोर्खाली समुदायको संयुक्त लगानीमा निर्माण भएको यो पार्क आजै मात्र यो अलिक साँझको समय पनि भएकोले सुनसान देखिएको छ। म यहाँले त्यो पनि जानकारी गराउन चाहन्छु। र अब यसपछि म केही पर्यटकहरूसँग फेरि पनि म कुराकानी गर्नका लागि म जोडिन चाहन्छु। र यहाँनिर धेरै टिकटक बनाउँदै हुनुहुन्छ, टिकटक टिकटक। ल ल अब पालो उहाँको, ल ल यसरी टिकटक बनाउँदै हुनुहुन्छ उहाँ, एकदम सुन्दर रमाइलो छ। ल
भयो हजुर, ल रेडी, ल आऊ। रोके
कस्तो राम्रो आयो
हजुर।
एकदम राम्रो आएछ।
भनेपछि मैले खिच्न आउने रहेछ।
हजुर, thank you thank
ल
राम्रो खिच्ने हजुर।
you, कस्तो राम्रो आएछ।
हो, ल मन पऱ्यो।
हजुर,
ल ल जुन जुन
हजुर अँ।
ल ओके, thank you, नमस्ते।
राम्रो लाग्छ त्यो चाहिँ राख्नु, बाँकी चाहिँ डिलिट है। ल अब नमस्ते।
नमस्ते।
हजुर चाहिँ कुन ठाउँबाट आउनुभयो?
म धरान 11।
11। यहाँ पनि
म विराटनगर।
हजुर।
विराटनगरबाट। ए भनेपछि उहाँ धरान, उहाँ चाहिँ विराटनगर भनेपछि पक्कै पनि उहाँले घुमाउन ल्याउनु भयो होला यो ठाउँ हो।
हजुर हजुर हजुर, हामी देउरानी जेठानी।
हजुर मेरो आफन्त भाउजू।
भाउजू, ए ल अनि कस्तो लाग्यो त भाउजूले चाहिँ यो ठाउँ?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
आएको थिइनँ म यो बनाइकन पहिलोचोटि।
ए पहिलोचोटि आउनुभयो?
हजुर, पहिले यो नबनाउँदै चाहिँ आएको थिएँ, अनि अहिले चाहिँ फर्स्ट टाइम।
ए अनि यहाँले चाहिँ कस्तो लाग्यो त यो ठाउँ?
यो त हाम्रो धरान हो।
कतिचोटि आउनुहुन्छ?
हामीलाई त अभियसली राम्रो लागेको, राम्रो लागेर आइन्छ हामीले, हाम्रो सान नै धरान हो नि त।
एउटा आएको
कति तपाईँको हप्तामा अथवा महिनामा कतिचोटि आउनुहुन्छ कि
महिनामा दुईचोटि त आइन्छ होला।
महिनामा त
आइन्छ
चिसो गर्मी भन्यो, चिसो खानु जाने भन्यो, या बेलुका भए पनि आइन्छ।
चिसो खानको लागि? ए बेलुका बेलुका भए पनि यहाँ शीतल छ यो
बेलुका आइन्छ।
अँ
ठाउँ है, त्यस कारणले
हजुर
शीतल छ तल हेरी त हाम्रो यहाँ कहाँ कहाँ शीतल हो नि।
पनि आइन्छ है। अब यहाँको नाम पनि भनिदिनुहोस् न।
मेरो अनुराई।
अनुराग, यहाँको?
हजुर, मेरो दिपा श्रेष्ठ।
ल अनि मजाले घुम्नु होला हो यो ठाउँ, अलिक साँझको समय छ है, एकदम शीतल शीतल भइरहेको छ, मजाले घुम्नु होला।
हजुर हजुर, ए हुन्छ, हजुर हुन्छ।
अरू केही भन्नु छ यहाँले, केही सन्देश छ?
होइन छैन, एकदम राम्रो यो ठाउँ चाहिँ जे होस् हर्क साम्पाङजीले चाहिँ एकदम राम्रो बनाउनु भएको छ।
राम्रो छ,
घुम्नलाई चाहिँ एकदम राम्रो छ यो ठाउँ।
घुम्नलाई राम्रो छ।
हजुर,
विराटनगर र धरानमा चाहिँ कुन चाहिँ ठाउँ चाहिँ यहाँले खास चाहिँ मन पर्यो?
मलाई त धरानै मनपर्छ।
धरान केही त्यस्तो कारण छ
हजुर,
सफा है।
कि?
यहाँ भएको भन्दा अलि ठन्डा चिसो ठाउँमा घुम्न पनि धेरै ठाउँहरू छ होइन, त्यही भएर चाहिँ हजुर एकदम राम्रो लाग्छ।
ए त्यही कारणले चाहिँ। हस् ल धन्यवाद यहाँ।
हजुर हुन्छ, हस्।
ल ल यहाँ हाम्रो मेयर साहबको प्रतिमा बनेको छ, यहाँ फोटो खिच्नको लागि व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यहाँ फोटो क्यामराम्यान यता छ है। ल ल यहाँ चाहिँ हेलो हेलो, लु फोटो खिच्दै हुनुहुन्छ हो त? भ्लग गरेको नि त। ल नि त, खोइ त फोटो खिच्न बन्द? ए भ्लग गर्न थालेको त्यही भएर चाहिँ बन्द गर्नुभयो क्या हो?
हजुर। ए होइन होइन, भयो।
होइन? ए लु लु मजाले खिच्नुपर्छ नि त, दामी हो।
हजुर, खिचेको, धेरै खिचेको।
भयो पुग्यो आजलाई।
हजुर हजुर।
ए ल यहाँ पनि हो, हजुरले खिचिसक्नुभयो?
एकदम धेरै एकदम राम्रो, साह्रै राम्रो, दामी, साह्रै राम्रो।
कस्तो लाग्यो त नि यो? दामी सर। अनि यो हाम्रो मेयर साहबको टाउको नभएकोमा पनि खिच्नुभयो तल हो?
नखिचेको। हजुर, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त नि तर? दामी लाग्यो। भनेपछि यहाँले पक्कै पनि तल फोटो खिच्नुभयो।
खिचिसकेको, अस्ति नै खिचिसकेको।
ए अस्ति खिचियो के अरे उसमा सामाजिक सञ्जालमा त हाल्नु भएको छैन नि?
हजुर, होइन, स्टोरी मात्रै हालेको।
छैन? ए त्यसो भए तपाईँले ए त्यसो भए तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो, किन भन्नु न?
हजुर हजुर
त्यो भनेको नि त्यो पब्लिक गर्ने होइन क्या, त्यो आफ्नै दिलभित्र गुम्साएर राख्ने हो। टेन्सन भएको बेला त्यो निकाल्ने सर अनि हाँस्ने हो क्या, हो कि होइन? कुनै समयमा यस्तोमा पनि थिएँ भनेर। अँ ल उहाँहरू पनि मेरो डाली मिडिया।
तपाईँको भ्लग चाहिँ के छ दाइ नाम? डाली मिडिया।
ल म चाहिँ ए मलाई पनि फोटो खिच्दै हो। ल ल ल ल ल मजाले घुम्नु होला, मजाले घुम्नु होला, आरामले जानु होला।
हस्, धन्यवाद। हुन्छ।
अब हामी अगाडि जाँदैछौँ र श्रम संस्कृति पार्कबाट हामी बिस्तारै बिस्तारै फर्किँदैछौँ र यहाँ धेरै पर्यटकहरू पनि यहाँनिर उपस्थित रहेको छ, उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। र फेरि पनि म यतापट्टि जो चाहिँ सम चौतारीतिर केही पर्यटकहरू हामी देख्न सक्छौँ, तर साँझको समय भएकोले अलिकति अहिले कम्ती कम्ती नै छ। पक्कै पनि श्रम संस्कृति पार्क यस अर्थमा यो ऐतिहासिक पार्क बनेको छ, जहाँ कि नेपाल सरकारको कुनै पनि त्यस्तो खालको बजेटहरू पारिएको छैन र राखिएको छैन। र त्यत्तिकै पनि यो एउटा आर्थिक दाताहरू र श्रमदाताहरूको, आर्थिक दाताहरूको आर्थिक सहयोग र श्रमदाताहरूको श्रम सहयोगबाट निर्माण भएको यो ऐतिहासिक रूपमा श्रम संस्कृति पार्क घुमेर फर्किँदैछु। अब यसपछि म यतापट्टिको जुन चाहिँ एसटिबी रोज गार्डन, त्यसै एसएनएस पार्क, त्यसरी एसटिएस रक गार्डनभित्रको दृश्यको लागि म फेरि जाँदैछु। र साँझको समय रहेको छ। कस्तो मजाको नानी हो। हाई हाई
हाई गरिदेऊ,
हाई गरिदेऊ,
गर्दै नानी, हाई।
हाई गरिदेऊ, हाई,
जय मासी गरिदेऊ,
के हो ल खै त
जय मसी, नमस्ते गरिदिनुहोस्,
के के छ, के के छ नानी यो भित्र है?
हाई गरिदेऊ, हाई हाई, टाटा,
यसरी हाई ल बाई
बाई गरिदेऊ, हाई फाई गरिदेऊ न त,
बाई गरिदेऊ।
बाई बाई।
High fi.
High fi.
कस्तो राम्रो नानी। अहिले यहाँ पुलमा छौँ र यो पुलमा यसरी पर्यटकहरूको फोटो खिच्नको लागि एकदम तयार अवस्थामा रहेको हामी देख्न सक्छौँ। यो पक्की पुल रहेको। ल यो हालसालै मात्र अनावरण गरिएको यो श्रम संस्कृति स्तम्भ रहेको छ। ल यो चाहिँ वाटर फाउन्टेन अहिले चाहिँ बन्द छ, यो बन्द गरिएको छ अहिले। यो एकदमै हाम्रो एसटिबी रोज गार्डन भित्रको दृश्य म यहाँले देखाइरहेको छु। अहिले गुलाबको फुलहरू पनि यसरी कटिङ गरिएको छ, ससाना छ, यस्तो छ, यो कटिङ गरेर बनाइएको छ, त्यही भएर यो ससाना छन् अहिले एकदमै। यसरी साँझको समय छ, सन्ध्याकालीन समय छ, त्यस कारणले आज अलिकति मौसमले पनि साथ दिएन, त्यही कारणले पनि यहाँनिर अलिकति पर्यटकहरूको कम उपस्थिति हामी देख्न सक्छौँ। अब म अझै योभन्दा अगाडि जान चाहन्छु र अगाडि यहाँनिर चन्द्र माली चन्द्र हुनुहुन्छ। होइन चन्द्रजी के गर्दै हुनुहुन्छ? यो घाँस काट्दै कटिङ। यो पो रहेछ गजब है दी, कस्तो राम्रो। यो मेसिन चाहिँ कहिलेदेखि प्रयोग गर्न थाल्नुभयो? एक महिना जति। यसले चाहिँ सजिलो हुने रहेछ नि त है। ल ए ब्याट्रीबाट हो। ए यो चाहिँ घाँस काट्ने मेसिन हाम्रो चन्द्रजी हुनुहुन्छ। यो एसटिबी रोज गार्डनभित्रको माली, उहाँकै सबै यो योगदान रहेको छ यति धेरै सुन्दर बनाउनुमा। अहिले यो फुलहरू चाहिँ पूर्ण रूपमा कटिङ गरिएको छ, यस्तो छ। र आजको भिडियो मैले यति नै सम्प्रेषण गर्न चाहन्छु, किनकि यहाँ हर दिन पर्यटकहरूको सयौँदेखि हजारौँ हजार पर्यटकहरूको यहाँनिर घुइँचो लाग्ने गर्दछ र उहाँहरूको आफ्नै आफ्नै धारणा र आफ्नै आफ्नै प्रतिक्रिया पनि रहेको छ। यस अर्थमा यहाँ दिनै पछि अथवा महिनै पछि हप्तै पछि एउटै व्यक्तिले यो ठाउँ किन भ्रमण गर्छ भन्दाखेरि यो कारण यही हो कि यो त्यत्तिकै पनि ऐतिहासिक रूपमा बनेको पार्क हो। यो अरू जस्तो पार्क छैन, यो सामान्य पार्क होइन, यो यसको अलग्गै र छुट्टै विशेषता भएको यो पार्क रहेको छ र त्यसैले यो पार्क घुम्न आउनेहरूको धेरै भिड हामी देख्न सक्छौँ। भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।